नरोइकन बोल, यहाँ पत्रकार बोलिरहेको छ त। ल।
प्लिज नगर्नु न यार, प्लिज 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 सर।
कसैलाई बचाउ गर्नको लागि म कसैलाई बेच्दिनँ, म कसैलाई लेख्दिनँ, म कसैलाई सिद्ध्याउँदिनँ भनेर माफी माग्नुपर्छ र उनको आत्माले उनलाई माफी दिनुपर्छ।
मलाई चाहिँ लाग्छ कि के अरे अदालतले जुन निर्णयहरू गरे अनुसार होइन, उहाँलाई चाहिँ सम्मान गर्न चाहन्छु होइन। म पीडित पक्षको एउटा महिला भएर होइन, एउटा निर्णय जुन भयो, जुन मलाई चाहिँ साधारण तारिकमा छुट्यायो, मेरो थप प्रमाणहरू सहितको कारणले गर्दाखेरि म आज साधारण तारिकमा छुट्न गइरहेको छु।
दिदी अलिकति यता छोड्नु न, खिच्नु भयो।
र मलाई चाहिँ एकदम यस्तो पीडामा रहेको बेला चाहिँ साथ दिनुहुने जिता बराल म्यामलाई चाहिँ म भित्रदेखि thank you भन्न चाहन्छु। उहाँ चाहिँ यहाँ हुनुहुन्छ होइन।
नरोइकन बोल, यहाँ पत्रकार बोलिरहेको छ त। ल भन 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 भन
अनि अझै उहाँले चाहिँ मलाई एकदम, मैले घरै कुराहरू सेयर गरेको थिएँ जुन त्यो घटना घटिसकेपछि होइन, उहाँले चाहिँ एकदम मलाई साथ दिनुभयो कि मेरो फ्यामिली सरह मानेर चाहिँ उहाँले अहिलेसम्म नि साथ दिइराख्नु भएको छ। त्यो चाहिँ हार्टली thank you भन्न चाहन्छु। र सम्पूर्ण अरू सपोर्टको लागि बोलिदिनु हुने, सम्पूर्ण मेरो न्यायको पक्षको लागि बोलिदिनु हुने सम्पूर्णलाई म एकदम हार्टली thank you भन्न चाहन्छु। अरू बाँकी हाम्रो जुन फैसला हुन बाँकी नै छ, अहिले मुद्दाको क्रमहरू चाहिँ जारी हुनेछ, त्यसको क्रममा चाहिँ अघि बढिरहेछौँ।
ल यसो यता म्याडम गर्नुहोस्
बलियो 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 बोल बलियो।
र यो फैसलाबाट तपाईँ खुसी हुनुहुन्छ?
अब धेरै बोल्नु मन छैन नि, नगरौँ कि।
यो फैसलाबाट खुसी हुनुहुन्छ तपाईँ?
खुसी नै छु म।
भयो, धन्यवाद।
धन्यवाद।
प्लिज नगर्नु न यार, प्लिज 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 सर।
जे भयो राम्रो भयो, जे भयो
हो तिमी त स्ट्रङ बन्ने हो नि, त्यो प्रेम गर्नु अपराध हो त।
ल
नानीलाई त पठाइदिनु।
तिमीलाई निर्दोष छौ भन्ने कुरा भनिसकेको छ नि त।
बिचमा राखेर फोटो हान्नु न, त्यहाँबाट
ल यहाँ राखेर चाहिँ एउटा फोटो हानिदिनु पऱ्यो क्या। ल है एकछिन है, म आफै हान्छु।
हान्नु त तपाईँले आउनु
ल बेटा, हामी कुल ठाउँ बसौँ।
सब यता नि आउँछ है, एकछिन एकछिन भन्नु फोटो
म अब ल भरत, हामी एक ठाउँ बस्यौँ र म एकछिन हुन्छ, हामीलाई एकछिन छोडिदिनुहुन्छ सबैलाई, लागौँ है।
सुन्नु सुन्नु, सबैसँग म एकछिन देखाउँछु।
हस्। ल नानी, म
मामा।
लागेँ। तपाईँ हामी के गर्ने?
चरित्र यति सार्वजनिक सामाजिक सञ्जालमा हत्या भयो, तिमी कति पीडामा छौ भनेर एकजना पनि सोध्न आउनु भएन। त्यसकारण म यो समाजलाई प्रश्न गर्न चाहन्छु के महिलाको अस्मितामाथि अस्मिता लुटाएर, अस्मिता बेचेर, अस्मिता निलेर एउटा महिलालाई मर्न बाध्य बनाउने हो त? हिजोको समाजमा आत्महत्या धेरै महिला, धेरै छोरीहरूले गरे नि, हामीले देख्यौँ नि। के तिनको लागि न्याय चाहिँदैन? तिनको लागि बोल्नु पर्दैन समाजले? अब म सम्पूर्ण मिडियाका साथीहरूलाई, सम्पूर्ण नेपाली नागरिक, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई भन्छु, छोरी धरती हो, छोरीसँग सहनशीलता हुन्छ, तर त्यो धरतीलाई कुल्च्यो भने हामीले छोरी मारेको सरह हुन्छ। आज हामीले एउटा अस्मिताको अस्मिता मात्रै बचाएका छैनौँ, अस्मितालाई जीवित बनाएका छौँ। अब उनको लामो जिन्दगी छ, उनको लामो जिन्दगीको लागि हामीले सहयोग गर्नुपर्छ र जो व्यक्तित्वहरूले उहाँको चरित्र हत्या गर्नुभएको छ उहाँहरूलाई हामी छोड्ने छैनौँ।
धेरै नबोली हुन्छ अब।
उहाँहरूले अहिले पनि अस्मितालाई केही नगर भनेर फकाइराख्नु भएको छ, त्यो फकाउन जरुरी छैन। जो चरित्र हत्या गर्ने बेलामा आँखा देख्नु भएन, उहाँहरूलाई अझै पनि भन्न चाहन्छु, तपाईँले गल्ती रियलाइज गर्ने भने माफी माग्नुपर्छ, आएर अस्मितासँग आएर माफी माग्नुपर्छ, माफी माग्नुपर्छ र उहाँले आफ्नो पर्सनल पोस्टमा लेख्नुपर्छ कि अब आइन्दा म यस्ता छोरी चेलीहरूको बारेमा बिना तथ्य, बिना प्रमाण कसैलाई बचाउ गर्नको लागि म कसैलाई बेच्दिनँ, म कसैलाई लेख्दिनँ, म कसैलाई सिद्ध्याउँदिनँ भनेर माफी माग्नुपर्छ र उनको आत्माले उनलाई माफी दिनुपर्छ, अस्मिताले माफी दिनुपर्छ।
दीपक बोहराले माफी माग्नुपर्छ भन्नुभयो हो? हो।
होइन भने अझै पनि फकाएर, खाना खुवाएर, कोठाबाट पैसा तिर्दिन्छु, लजको पैसा तिर्दिन्छु भनेर हामी फकिनेवाला छैनौँ, यो भन्न चाहन्छु म। यहाँ उहाँहरूले आफूलाई के गर्न खोजिराख्नु भएको छ, जे गर्न खोजे पनि कुनै महिलालाई चाहिँ यसरी सिद्ध्याउन पाइँदैन, महिलाको चरित्र हत्या गर्न पाइँदैन। म मिडिया मार्फत उहाँहरूलाई भन्न चाहन्छु। र अन्त्यमा सम्पूर्ण सहयोगी मैले एकदमै सम्मान गर्नुपर्छ हाम्रो वकिल हाम्रो निमा गिरीजी एकदमै स्वस्फूर्त काठमाडौँबाट एउटा महिलाको इस्युमा उहाँले आफैले खोजेर आउनु भएको। हामी धेरै धेरै अधिवक्ताहरू पाएका थियौँ, धेरै अधिवक्ताहरूको साथ पाएका छौँ, सबैलाई हामी सम्मान गर्छौँ, धन्यवाद दिन्छौँ। एउटा सम्माननीय अदालतले एउटा पीडित महिलाको एकदमै न्यायिक एउटा निर्णय फैसला सुनाएको छ, यसको हामी अत्यन्तै सम्मान गर्छौँ। र यो पूर्ण फैसला होइन, यो त एउटा हिरासतमा, न्यायालयको हिरासतमा राखिएको थियो हिजोसम्म भने आज कम्तीमा अनुसन्धानको पाटोमा उनीहरूलाई स्वतन्त्र रूपमा रहेर पनि राज्यले अनुसन्धान विभागले अनुसन्धान गर्नेछ। अझै पनि उनको अनुसन्धानमा उनका केही दोषी, उनको केही संलग्नता देखियो भने उनले सजाय पाउलिन्, यदि देखिएन भने उनले पूर्ण न्याय पाउँछिन्। हामी एकदम विश्वस्त छौँ उनले पूर्ण न्याय पाउँछिन् र त्यसकारण साधारण तारिकमा छुटेकी छन्। मलाई अझै कानुनी रूपमा केही सचेतना गराइदिनु हुन पनि हाम्रो वकिल साहब अधिवक्ता निमा गिरीज्यूलाई केही भनाइ राख्न म अनुरोध गर्दछु।
त्यसको यो अहिले थुनछेक बहसको रिजल्ट हो, परिणाम हो। अब यसपछि के हुन्छ भन्ने कुरा अहिले नै यो फैसला भइसकेको, अहिले नै यो जित हारको विषय भन्ने कुरै होइन। अब चाहिँ न्यायिक हिरासतबाट बाहिर निकालेर जो अभियुक्तहरू हुनुहुन्छ उहाँलाई चाहिँ बाहिरबाट नै अध्ययन गर्न सकिन्छ है भन्नु, उहाँलाई धरौटीमा छोडिएको, अस्मिताजीलाई साधारण तारिकमा छोडिएको, किनभने अहिले नै हार भयो अहिले नै जित भयो भन्ने अवस्था छैन। यसको फाइनल बहस हुन्छ, फाइनल बहस भइसकेपछि उहाँहरू हिरासत रहने अथवा उहाँहरू जेलमा रहने नरहने, उहाँहरू सत्य हो कि होइन भन्ने कुरा स्पष्ट हुन्छ। त्यही नै भन्न चाहन्छु। अर्को
के अब के आधार छ उहाँ चाहिँ अब भनौँ न बाइज्जत बढी हुनुहुन्छ भन्ने आधार चाहिँ तपाईँ के दिनुहुन्छ?
आधार जो हामी त्यो आधार एउटा मात्रै के हो भने जो भिडियो शालिग्राम पुडासैनीजी बोल्नु भएको छ त्यसलाई त्यो मात्रै, त्यो उहाँलाई पक्राउ गर्नुको कारण त्यही मात्रै भनेर देखिएको छ। त्यो भिडियोलाई पुष्टि गर्ने प्रमाणहरू अहिलेसम्म केही भेटाएको छैन। हामीले जो मिसिल पायौँ, जो मिसिल अध्ययन गऱ्यौँ, त्यो मिसिल अध्ययन गर्दा ठ्याक्कै यो प्रमाण चाहिँ छैन भन्ने कुरा देखिन्छ। त्यो हाम्रो पनि बहस केमा थियो भने भोलिको दिनमा प्रमाण भेटिन्छ कि भन्न आज अभियुक्तहरूलाई थुनामा राखिरहनु हुँदैन भन्ने कुरा हाम्रो जोड थियो। त्यसै अनुसार भएको छ। सम्मानित अदालत चितवन जिल्ला अदालतले जे आदेश दिएको थियो त्यो आदेशलाई हामीले सम्मान गर्नुपर्छ र त्यो सम्मानित जिल्ला अदालतले गरेको निर्णय अनुसार हामी अगाडि बढ्नुपर्छ।
जस्तो अब कति समय लाग्ला, कति समयमा चाहिँ सबै कुराहरू फैसला होला, के भन्न सकिन्छ? अब तारिक हो यो।
अब यो हामीले केही भन्न सक्दैनौँ, त्यो अदालतको निर्णय हो। उहाँहरूले कहिले पेशीमा बोलाउनुहुन्छ त्यो अदालतको निर्णय हो, कहिले बहस सकाउनुहुन्छ त्यो हामीले भन्न सक्ने अवस्था हुँदैन।
हस्, धन्यवाद।
हस् हस्,
जस्तो दिपकजीको विषयमा अलिकति कुरा उठाउनुभयो तपाईँहरूले, यो स्क्रिनसटको कुराहरू होइन, यस विषयमा एक शब्द मात्र बोलिदिनु होला रुकुजी, के उहाँले माफी माग्नुपर्ने हो?
अहिले बोल्न नलगाउनु, अहिले प्लिज।
अघि उहाँले भनिराख्नु भएको थियो, त्यो कुरा आएको क्या, त्यही भएर।
उहाँ अहिले केही पनि
होइन, हामी उहाँसँग कुरा गर्छौँ होइन, दिपकजी मात्रै भन्दिनँ म,
उहाँ अहिले अनुसन्धानकै घेरामा हुनुहुन्छ।
ए अरू अरू
अरू धेरै संलग्न व्यक्तित्वहरू हुनुहुन्छ होइन, विदेशमा बस्नु भएको छ।
ए
त्यसरी कसैको पनि सामाजिक रूपमा चरित्र हत्या गर्ने कसैलाई पनि अधिकार छैन र त्यो अधिकार उहाँहरूले जुन दुरुपयोग गर्नु भएको छ त्यो दुरुपयोगको लागि चाहिँ हामीले कानुनी रूपमा पनि लड्छौँ।
हस्।
कसैले पनि उसको चरित्र हत्या हुने गरी उसले विश्वासको लागि दिएका प्रमाणहरू बाहिर जानु भनेको त्यो न्यायिक कुरा पनि होइन, त्यो अन्यायिक कुरा हो, अनैतिक कुरा हो। त्यो हुनाले उहाँ चाहिँ जसले जे गर्नु भएको छ व्यक्ति तोकेर भन्ने कुरा होइन, उहाँहरू कानुनको कठघरामा आउनुहुन्छ, त्यति मात्रै हो।
बाहिर फेसबुकमा लेखेको भरमा, पत्रकारिता न्युजमा आएको भरमा मैले बोल्दैन। हेर्नुहोस् है, वकिलले के भनेका छन् त, वकिलले र लयरले के भनेका छन् त्यो अनुसार मात्रै काम अगाडि हुन्छ, बुझ्नुभयो कि नै?
हजुर हजुर
अब लयरको कुरा भित्रको वकिलको फाइल मैले हेरेको छैन, त्यो भएर यो आधिकारिक रूपमा के हो म भन्न सक्ने अवस्थामा छैन।
हजुर। एकदमै अहिले 3 करोड नेपाली जनता नै खुसीको यो क्षणमा हुनुहुन्छ, पलमा हुनुहुन्छ, के शुभकामना दिन चाहनुहुन्छ?
सबैलाई धेरै धेरै धन्यवाद जसले सङ्घर्ष गरे, जसले रात दिन 10-12 15 10-12 दिनसम्म केही नभनी डटिरहे, जसले तपाईँको चर्को घाम पनि भनेनन्, प्रहरीको असुर ग्यास पनि भनेनन्, लाठी पनि भनेनन्। सबभन्दा त बढी म thanks कसलाई दिन्छु भने योको लागि चितवनका भाइहरू छन्, जो मेरा साथीहरू छन्, हाम्रो सरोज घिमिरेजी हुनुहुन्छ, अर्जुन भूषाल, हाम्रो तिवारी शङ्कर तिवारी, भरत पौडेल, अस्मिता श्रेष्ठ।
हजुर हजुर
हेर्दाखेरि सानो ग्रुप छ तर त्यसले यति राम्रो पोजिटिभ म्यासेज गरिदियो कि यो सरकारका सबै योजना विफल पारिदियो।
हजुर
बराल बहिनीहरू दुईजना,
ए बराल बहिनीहरू छन्, यति
हजुर
तारा बराल।
राम्रो काम गर्यो कि, यति राम्रो काम गर्यो कि सरकारले जुन तपाईँको टिकापुरको घटना दोहोऱ्याउन चाहेको थियो, सरकारले जुन तपाईँको कैलालीको तपाईँ कञ्चनपुर दोहोऱ्याउन चाहेको थियो, तर ती महान व्यक्तिहरूले हेर्दाखेरि भर्खरका छन् है, किनभने ठुलो एजेन्सी पनि होइनन्, तर राष्ट्रका लागि र यो चितवनका लागि यति पोजिटिभ भूमिका खेलिदिए कि त्यो भूमिकाले आज कैलाली हुन पाएन, आज कञ्चनपुर हुन पाएन, आज राज्यले जुन योजना बनाएको थियो, जुन भिजलान्ते छिराएर यसले धरकपट गर्ने योजना बनाएको थियो, गोली हान्ने योजना बनाएको थियो, त्यो सबै विफल भएको छ। यसको सबैभन्दा बढी श्रेय भनेको ती युवाहरूलाई दिन्छु जो युवाले शान्तिपूर्ण गरे। आज फेसबुकमा कमेन्ट लेख्छन्, बडा मजा लाग्छ। कमेन्ट लेख्नु र फिल्डमा आएर काम गर्नुमा आकाश पाताल फरक छ। कमेन्ट लेख्न धेरै सजिलो छ नि, विदेशमा बस्यो ठ्याक ठ्याक लेखिदियो।
सर यसैमा मैले क्रस गर्न चाहेँ सर।
आएर फिल्डमा आउनुहोस्, फिल्डमा आएर काम गर्दाखेरि कति गाह्रो पर्छ। त्यो जो कमिटी बनाउँदाखेरि पहिलो कमिटीलाई हामीले भङ्ग गर्नुपर्ने अवस्था आयो, नयाँ कमिटी गठन गर्नुपर्ने अवस्था आयो, किनभने यति सिचुएसनलाई पनि तपाईँको टेक्निकल पाटोबाट हामीले अगाडि बढ्नुपर्ने अवस्था आयो। आज त्यो कमिटीले अझै शान्तिपूर्ण रूपमा काम गर्नेछ र ती भाइहरूले, ती केटाहरूले, ती साथीहरूले उठाएको त्यो जो भिजन छ, जुन तिनीहरूले भूमिका निभाए, त्यो भूमिका इतिहासले जहिले पनि सदैव तयार छ। आज चितवन शान्त छ त सिर्फ ती साथीहरूको भूमिकाले शान्त छ।
जस्तो अब।
दाइ एक मिनट मसँग बोल्नु, एक मिनट पुरै मिनट बस्नु